आज हामी एमएस वर्ड अन्तर्गत रहेको प्रिन्ट कमान्डको बारेमा विस्तृत रूपमा जानकारी लिनेछौँ। प्रिन्ट कमान्ड के को लागि प्रयोग गरिन्छ र किन प्रयोग गरिन्छ त्यसको बारेमा हामी एउटा प्रोफेसनली तरिकाले हामी यसको बारेमा व्याख्या गर्नेछौँ। जस्तै यहाँ दिएको छ प्रिन्ट, यो ओपन रहेको फाइलभित्रको डकुमेन्टलाई प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। यस अन्तर्गत रहेका बुँदाहरूको विस्तृत रूपमा प्रिन्ट गर्ने तरिका, विस्तृत जानकारी, ध्यान दिनु पर्ने कुरा र प्रश्न उत्तरको बारेमा हामी हेर्नेछौँ। यस अन्तर्गत हामी 5 तरिकाले प्रिन्ट गर्न सक्छौँ। प्रोसेस 1 मा 3 तरिका दिएको छ, क्लिक मार्फत हामी गर्न सक्छौँ भने प्रोसेस 2 मा सर्टकट की मार्फत हामी 2 तरिकाले सिक्न सक्छौँ। प्रिन्ट हामी टोटल्ली 5 तरिकाले हामी गर्न सक्छौँ। जस्तै कुनै फाइललाई प्रिन्ट गर्नु छ भने पहिला त्यो ओपन हुनुपर्छ, एमएस वर्डमा ओपन हुनुपर्छ। अहिले हामी ओपन गर्न जान्छौँ। किबोर्डको विन्डोज are button थिच्ने, त्यसपछि रन डायलग बक्स खुल्छ। त्यसपछि WINWORD type गर्ने र इन्टर बटन थिच्ने। त्यसपछि एमएस वर्ड अफिस खुल्छ, यस्तो स्क्रिन खुल्छ। यहाँबाट पनि हामी रिसेन्ट फाइलहरूलाई ओपन गर्न सक्छौँ, अथवा यहाँबाट इच्छा छैन भने हामी किबोर्डको ESC button थिचेर, स्केप बटन थिचेर पनि हामी क्यान्सल गर्न सक्छौँ। र क्यान्सल गरेपछि हाम्रो एमएस वर्ड यो तरिकाले खुल्छ। अब कुन फाइललाई प्रिन्ट गर्ने त्यो फाइललाई हामी ओपन गर्छौँ। हामी ओपनको बारेमा पहिले नै हामी सिकिसकेका छौँ, ओपन कसरी गर्ने भन्ने बारेमा। जस्तै यहाँ फाइलमा क्लिक गर्ने, ओपनमा क्लिक गर्ने र कुन फाइललाई ओपन गर्ने हो त्यो रिसेन्टमा बसेको हुन्छ, यहाँ रिसेन्टमा क्लिक गर्ने र ओपनमा गर्नुपर्ने फाइल क्लिक गरी चुज गर्ने। क्लिक गर्ने बित्तिकै के हुन्छ, त्यो फाइल ओपन हुन्छ, जस्तै यहाँ दिएको छ। अब यो फाइललाई प्रिन्ट गर्नु पर्यो भने हामी 5 तरिकाले प्रिन्ट गर्न सक्छौँ। पहिलो तरिकामा हामी के गर्छौँ, फाइलमा क्लिक गर्छौँ र प्रिन्टमा क्लिक गर्छौँ। यहाँ फाइल मेनुमा क्लिक गर्ने, त्यसपछि प्रिन्टमा क्लिक गर्ने। प्रिन्टमा क्लिक गर्ने बित्तिकै हाम्रो स्क्रिनमा प्रिन्ट प्रिभ्यू देखिन्छ। यहाँ देखाइएको छ जुन फाइललाई प्रिन्ट गर्ने हो त्यसको पेज स्क्रिनमा देखायो। यसमा टोटल पेज एउटा मात्र छ, 1 भनेर देखाएको छ। जतिवटा पेज हुन्छ यहाँ अफको राइट साइडमा त्यो नम्बर दिएको हुन्छ, त्यो त्यति पेजसम्म हुन्छ। र यो स्क्रिनलाई हामी के गर्न सक्छौँ, जुम इन आउट गरेर पनि हामी ठुलो सानो गर्न सक्छौँ अथवा हेर्न सक्छौँ। यहाँ प्लसमा क्लिक गरेर हामी स्क्रिनलाई ठुलोमा हेर्न सक्छौँ, आफ्नो पेजलाई ठुलोमा हेर्न सक्छौँ, अथवा जुम आउटमा क्लिक गरेर माइनस साइनमा क्लिक गरेर पनि हामी पर्सेन्ट घटाएर पनि हामी के गर्न सक्छौँ, सानो साइजमा हामी हेर्न सक्छौँ। अब यो स्क्रिन खुलेपछि हामीले यदि प्रिन्ट गर्नु पर्यो भने यहाँ प्रिन्टरमा चाहिँ प्रिन्टर चुज गर्ने, प्रिन्टरमा प्रिन्टरहरूको नाम दिएको हुन्छ। जस्तै सपोज हाम्रो कम्प्युटरमा दुई तिनवटा प्रिन्टर इन्स्टल छ भने त्यो सबै नाम यहाँ दिएको हुन्छ र त्यो प्रिन्टर चुज गर्ने। र डिफल्टमा यो हरियोमा जुन देखाएको हुन्छ त्यो डिफल्ट प्रिन्टर हो, त्यो प्रिन्टर सेट हुन्छ। यसबाट हामी प्रिन्ट गर्न सक्छौँ अथवा आफूले चुज गर्न सक्छौँ। जुन प्रिन्टरमा क्लिक गर्ने हो त्यो प्रिन्टर क्लिक गरेर चुज गरेर हामी प्रिन्ट गर्न सक्छौँ। यसमा सपोज हामी यो ब्रदरको छ, यसमा यो ब्रदरमा हामी क्लिक गरेछौँ। त्यसपछि हामी प्रिन्टमा क्लिक गर्ने बित्तिकै के हुन्छ, हाम्रो डकुमेन्ट प्रिन्ट हुन्छ। यो पहिलो तरिकाले हामी सिक्यौँ। त्यसपछि दोस्रो तरिका के छ भने यसलाई हामी क्यान्सल गरौँ, अहिले प्रिन्ट नगरौँ, यसलाई पहिला हामी क्यान्सल गर्छौँ यसलाई। त्यसपछि दोस्रो तरिकामा दिएको छ right hand side click on file, त्यसपछि क्लिक अन प्रिन्ट। कुनै फाइलमा राइट साइड क्लिक गरेर पनि हामी प्रिन्ट गर्न सक्छौँ। जस्तै यसलाई हामी क्लोज गरौँ, यसलाई क्लोज गरिसक्यौँ। सपोज यहाँ एमएस वर्डमा ओपन छ, एमएस वर्डको फाइलहरू यहाँ हाम्रो विन्डोजको डेस्कटपमा जुन विन्डोजको डेस्कटप छ, डेस्कटपमा चाहिँ फाइलहरू देखाएको छ। यसमा हामी राइट साइड क्लिक गरेर पनि हामी प्रिन्ट गर्न सक्छौँ। राइट साइड क्लिक गर्ने एउटा पप मेनु यस्तो खुल्छ। त्यसपछि यो प्रिन्टमा क्लिक गर्ने बित्तिकै के हुन्छ, त्यो एमएस वर्डको फाइल ओपन हुन्छ र प्रिन्ट हुन्छ। यो दोस्रो तरिका भयो। अहिले हामी यसलाई क्यान्सल गर्छौँ।
त्यस्तै गरी तेस्रो तरिकामा हामी प्रिन्ट गर्नलाई के गर्छौँ, यहाँबाट पनि हामी प्रिन्ट गर्न सक्छौँ। यहाँ प्रिन्ट दिएको छ क्विक प्रिन्ट भनेर। यसलाई हामी यहाँ यदि देखाएको छैन भने यसमा कस्टमाइज क्विक एक्सेस टुल बारमा क्लिक गरेर हामी के गर्न सक्छौँ, यदि हाइड छ भने सो गर्न सक्छौँ, सो छ भने हाइड गर्न सक्छौँ। यहाँ क्लिक गऱ्यो भने एकचोटि हाइड हुन्छ, यहाँ हाइड भयो। फेरि यसमा क्विक एक्सेस टुल बारमा क्लिक गरेर पनि हामी यसलाई सो गर्न सक्छौँ। एकचोटि क्लिक गऱ्यो भने सो हुन्छ, अर्कोचोटि हाइड हुन्छ। यसमा सही मार्क लागेको छ भने सो हुन्छ। यहाँबाट पनि हामी के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। तेस्रो तरिकाबाट हामी प्रिन्ट गर्न सक्छौँ। अर्को चौथो मोडेल छ, यहाँ दिएको छ। चौथो मोडेलमा के छ भने किबोर्डको कन्ट्रोल पी बटन थिच्ने, त्यसपछि इन्टर बटन थिच्ने। किबोर्डको कन्ट्रोल बटन थिचेर पी बटन थिच्ने, त्यसपछि इन्टर बटन थिचेपछि के हुन्छ, प्रिन्ट हुन्छ। यस्तो खुल्छ, यस्तो स्क्रिन खुल्छ। त्यसपछि हामी इन्टर बटन थिच्ने बित्तिकै के हुन्छ, प्रिन्ट हुन्छ। यो तरिकाले पनि हामी के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। अर्को पाँचौँ मेथड छ अल्ट एफ बटन थिच्ने, त्यसपछि दुई पटक पिपी बटन थिच्ने। थिचेर पनि हामी के गर्न सक्छौँ, किबोर्डको अल्ट बटन एकचोटि थिच्ने, त्यसपछि एफ बटन थिच्ने, त्यसपछि दुईचोटि पिपी बटन थिचे पनि हामी के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। यहाँ हाइलाइट देखाएको छ, यहाँ पीमा चाहिँ हाइलाइट गरेको छ पी बटन, पी थिच्यो भने के हुन्छ, प्रिन्ट हुन्छ। यो पाँच तरिकाले हामी के गर्न सक्छौँ, एमएस वर्डलाई रहेका फाइललाई हामी प्रिन्ट गर्न सक्छौँ। किबोर्डको स्केप बटन थिचेर हामी यसलाई क्यान्सल गरेका छौँ। अब यस अन्तर्गत अरू पनि दिएका कुराहरू छन्। विस्तृत जानकारी, विस्तृत जानकारीमा चाहिँ हामी प्रिन्ट सम्बन्धी सेटिङहरूको बारेमा पनि हामी बुझ्न सक्छौँ। जस्तै यहाँ दिएको छ विस्तृत जानकारीमा। विस्तृत जानकारीमा चाहिँ जस्तै हामी फाइलमा क्लिक गऱ्यौँ, त्यसपछि प्रिन्टमा क्लिक गरेपछि यिनीहरूको बारेमा हामी विस्तृत रूपमा जानकारी लिन्छौँ, कुन अप्सनको के काम हो त्यसको बारेमा। जस्तै यहाँ दिएको छ प्रिन्ट, प्रिन्टमा दिएको छ, यहाँ प्रिन्ट छ। यो प्रिन्टको काम के हो, यो बटनबाट प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। ओपन रहेको फाइलभित्रको डाटालाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट बटनमा क्लिक गर्यो भने प्रिन्ट गर्न सकिन्छ। त्यस्तै गरी कपीमा दिएको छ, कपीमा के दिएको छ भने यो बटनबाट कतिवटा सङ्ख्यामा पेज प्रिन्ट गर्ने सोका लागि प्रयोग गरिन्छ। अर्थात् यसमा 1 देखि 32,767 सम्म पेज प्रिन्ट गर्न सकिन्छ। एउटा पेजको हामी म्याक्सिमम 32,767 पेजसम्म कपी निकाल्न सक्छौँ। त्यसको लागि यहाँ हामी अपबाट क्लिक गरेर हामी बढाउन सक्छौँ भने पेज सङ्ख्या बढाउन सकिन्छ भने तलको बटनबाट हामी घटाउन सक्छौँ अथवा आफ्नो किबोर्डको मार्फतबाट हामी टाइप गर्न सक्छौँ। कतिवटा पेज प्रिन्ट गर्ने हो त्यो हामी टाइप गर्न सक्छौँ। मिनिमम 1 नै हुनपर्छ। त्यस्तै गरी यहाँ दिएको छ प्रिन्टर। प्रिन्टरमा चाहिँ के दिएको छ भने यो बटनबाट प्रिन्टर छान्नको लागि प्रयोग गरिन्छ। यो बटनबाट कुन प्रिन्टरबाट प्रिन्ट गर्ने हो त्यो हामी यहाँबाट छान्न सक्छौँ। यहाँ डिफल्टमा हरियोमा देखाएको हुन्छ, त्यो डिफल्टमा बसेको हुन्छ। र अरू पनि प्रिन्टरबाट प्रिन्ट गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, प्रिन्टर चुज गर्न सक्छौँ अथवा यसबाट हामी एक्सपिएस डकुमेन्टमा पनि हामी सेभ गर्न सक्छौँ अथवा वान नोटमा पनि हामी सेभ गर्न सक्छौँ, पिडिएफमा पनि हामी सेभ गर्न सक्छौँ। यदि प्रिन्ट गर्न छैन भने हामी अन्य फाइलमा पनि हामी सेभ गर्न सक्छौँ। त्यस्तै गरी प्रिन्टर प्रोपर्टिज दिएको छ। प्रिन्टर प्रोपर्टिजको काम के हो, यसबाट पिडिएफ प्रोपर्टिज सम्बन्धी सेट गर्नलाई प्रयोग गरिन्छ। पिडिएफ सम्बन्धी फाइल जुन हाम्रो हुन्छ, पिडिएफ फाइल बनाउन पर्यो भने त्यो सम्बन्धी हामी सेटिङहरू गर्न सक्छौँ, कति रेजुलेसनमा राख्ने त्यो सबै यसभित्र हामी हेर्न सक्छौँ। त्यस्तै सेटिङमा दिएको छ। सेटिङभित्र अप्सनहरू के के छ भने यहाँ हामी यसको बारेमा हामी डिटेल फेरि हेर्छौँ। यहाँ प्रिन्ट अल पेजेस यो अप्सन छान्यो भने ओपन रहेको फाइलभित्रका सम्पूर्ण पेजलाई प्रिन्ट गर्छ। त्यस्तै गरी प्रिन्ट सेलेक्सन, यदि हामी कुनै आफ्नो डकुमेन्टमा सेलेक्ट गरेका छौँ, सपोज यति मात्र प्रिन्ट गर्नु पर्यो भने यसलाई सेलेक्ट गर्ने र फाइलमा जाने, त्यसपछि प्रिन्टमा जाने, त्यसपछि सेटिङभित्र क्लिक गर्ने र प्रिन्ट सेलेक्सनमा क्लिक गरेर प्रिन्टमा क्लिक गर्यो भने के हुन्छ, त्यो सिलेक्ट भएको भाग मात्र प्रिन्ट हुन्छ। यो चाहिँ कुनै प्रमाणपत्रमा आवश्यक भएको शब्दलाई मात्र प्रिन्ट गर्न पर्यो भने त्यो टाइममा हामी प्रयोग गर्छौँ। त्यस्तै गरी print current page, print current page भने के हो भने जस्तै यो सपोज हाम्रो यो स्क्रिनमा यो पेज छ, योलाई मात्र प्रिन्ट गर्न पर्यो भने हामी प्रिन्ट करेन्ट पेजमा क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। यसमा प्रिन्ट करेन्ट पेजमा क्लिक गर्ने र प्रिन्टमा क्लिक गर्ने बित्तिकै के हुन्छ, त्यो करेन्ट पेज मात्र प्रिन्ट हुन्छ, बाँकी प्रिन्ट हुँदैन। त्यस्तै गरी कस्टम प्रिन्ट, कस्टम प्रिन्टमा के छ भने आफूले आवश्यक भएको पेज नम्बर मात्र प्रिन्ट गर्न पर्यो भने त्यो टाइममा हामी के गर्न सक्छौँ, कस्टम प्रिन्ट गर्छौँ। जस्तै सपोज मानौ हाम्रो डकुमेन्ट 10 पेजको ओपन छ, सपोज हामीलाई 1 देखि 5 सम्म मात्र प्रिन्ट गर्न पर्यो भने हामी के गर्न सक्छौँ, 1 - 5 गर्यो भने के हुन्छ, 1 देखि 5 सम्म मात्र प्रिन्ट हुन्छ र यो टाइप गरेर यहाँ प्रिन्ट बटनमा थिच्यो भने के हुन्छ, 1 देखि 5 सम्म मात्र प्रिन्ट हुन्छ। अथवा हामी कमा गरेर पनि हामी आवश्यकता अनुसार पेजलाई छुट्याउन सक्छौँ। जस्तै सपोज हामीलाई 7 नम्बर प्रिन्ट गर्न पर्यो, त्यसपछि 9 नम्बर प्रिन्ट गर्न पर्यो भने हामी कमाबाट पनि सेपरेट गर्न सक्छौँ। यहाँ जस्तै देखाइएको छ पेजेसमा के लेखेको छ भने यो बक्समा कुन कुन पेज नम्बर मात्र प्रिन्ट गर्ने हो सो पेज नम्बर सेट गर्नलाई प्रयोग गरिन्छ। उदाहरणमा दिएको छ, मानौ ओपन रहेको फाइलभित्र 10वटा पेज छ जसमा पेजेस अनुसार सेट गर्न सकिन्छ। जस्तै यहाँ दिएको छ 1358 टाइप गर्दा 1358 पेज नम्बर मात्र प्रिन्ट हुन्छ। त्यस्तै गरी 1 - 4 गर्दाखेरि 1 देखि 4 सम्म प्रिन्ट हुन्छ। त्यसपछि कमा गरेर 6, 8 टाइप गर्दा 1 देखि 4 र 6 8 पेज नम्बर मात्र प्रिन्ट हुन्छ। यो अनुसार गऱ्यो भने। त्यस्तै गरी 1 - 3, 5 - 7, 9 - 10 टाइप गर्दा 1 देखि 3 सम्म प्रिन्ट हुन्छ। त्यसपछि 5 देखि 7 पेजसम्म प्रिन्ट हुन्छ। त्यसपछि 9 पेज र 10 पेज नम्बर प्रिन्ट हुन्छ। यो तरिकाले पनि हामी राख्न सक्छौँ यसमा। त्यस्तै गरी यहाँ दिएको छ print one sided. Print one साइडेडमा के दिएको छ भने यो बटनबाट पेजको एकतर्फ वान साइड मात्र प्रिन्ट गर्न प्रयोग गरिन्छ। जस्तै पेजको दुवैतिर प्रिन्ट गर्नु पर्यो भने त्यो हामी बोथ साइड गर्छौँ, तर वान साइड मात्र प्रिन्ट गर्नु पर्यो भने हामी के गर्छौँ, प्रिन्ट वान साइडेड अप्सन छानेर यसमा प्रिन्ट वान साइडेड अप्सन छानेर अनि त्यसपछि हामी प्रिन्टमा क्लिक गर्यो भने त्यो एक साइड मात्र प्रिन्ट हुन्छ। त्यस्तै अरू पनि अप्सन दिएको छ यहाँ, प्रिन्ट अन बोथ साइड, दुवैतिर प्रिन्ट गर्नु पर्यो भने बोथ साइड हामी युज गर्छौँ। त्यस्तै गरी manually print on both side, manually suppose एक तर्फ प्रिन्ट भयो र फेरि दोस्रो तर्फ प्रिन्ट गर्नु पर्यो भने हामी त्यो पेजलाई फेरि बाहिर निकालेर प्रिन्ट गरेको पेजलाई फेरि हामी राख्छौँ, राखेर हामी मेनुअली दुवैतिर पनि हामी प्रिन्ट गर्न सक्छौँ। तर डिफल्टमा प्रिन्ट वान साइडेड नै हुन्छ। त्यस्तै गरी कलेक्टेड र कलेक्टेड अन्तर्गत हामी पढ्छौँ। कलेक्टेडमा दिएको छ यहाँ हेर्ने, जस्तै कोलेटेडमा यो बटनबाट कपिजमा दिएको नम्बरका आधारमा पेजलाई क्रम अनुसार प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। उदाहरणमा मानौ ओपन रहेको फाइलभित्र 10 पेजको डकुमेन्ट छ, कपीमा 3 सेट गरिएको छ भने पहिलो पल्ट 1 देखि 10 पेजसम्म प्रिन्ट हुन्छ, त्यसपछि दोस्रो पटक 1 देखि 10 पेजसम्म प्रिन्ट हुन्छ, त्यसपछि तेस्रो पटक फेरि 1 देखि 10 पेजसम्म प्रिन्ट हुन्छ। यही क्रममा प्रिन्ट हुन्छ। यो विधिबाट किताब कति प्रति बनाउने हो सो सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तै यहाँ दिएको छ पहिलो चरणमा चाहिँ 10 पेजको ओपन छ भने तिनवटा हामी यो यहाँ सपोज हामी 3 सेट गरेका छौँ, यहाँ हामी 3 सेट गरेका छौँ भने यो कोलेटेड गर्दाखेरि के गर्छ, 10 पेजको डकुमेन्टलाई पहिलो पटक 1 देखि 10 पेज प्रिन्ट गर्छ, फेरि दोस्रो पटक 1 देखि 10 पेज प्रिन्ट गर्छ, फेरि तेस्रो पटक 1 देखि 10 पेजसम्म प्रिन्ट गर्छ। र यो सेट गरिसकेपछि हामी प्रिन्टमा क्लिक गर्यो भने के हुन्छ, कोलेटेडमा यो अनुसार प्रिन्ट हुन्छ। त्यस्तै गरी अनकोलेटेड देखाएको छ। यहाँ वान अनकोलेटेडमा के छ भने यो बटनबाट कपिजमा दिएको नम्बरका आधारमा पेजलाई नम्बरका आधारमा ग्रुपमा प्रिन्ट गर्नलाई प्रयोग गरिन्छ। उदाहरणमा दिएको छ, मानव ओपन रहेको फाइलभित्र 10 पेजको डकुमेन्ट छ, कपीमा 3 सेट गरिएको छ भने पहिलोपल्ट 1लाई 3 पेजमा प्रिन्ट गर्छ अथवा पहिलो पेजलाई के गर्छ 3टा पेजमा प्रिन्ट गर्छ, पालै पालो 3टा पेजमा प्रिन्ट गर्छ। जति हामी यहाँ सेट गरेको हुन्छौँ त्यति चाहिँ कपी निकाल्छ। त्यसपछि दोस्रोलाई 3 पेज गर्छ, तेस्रोलाई पनि 3 पेज गर्छ। यो क्रम जतिवटा पेज हुन्छ त्यतिवटालाई चाहिँ के गर्छ 3-3 पेजमा प्रिन्ट गर्छ। यो अप्सन छानेर हामी अनि कपी कति निकाल्ने हो त्यसपछि प्रिन्टमा क्लिक गर्यो भने त्यो अनुसार हामी अनकोलेटेड गरेर हामी प्रिन्ट निकाल्न सक्छौँ। त्यस्तै गरी पोर्ट्रेट ओरिएन्टेसन। पोर्ट्रेट ओरिएन्टेसन भन्ने के हो भने पेजलाई हामी दुई तरिकाले प्रिन्ट गर्न सक्छौँ, एउटा लम्बाइमा अर्को चौडाइमा। जस्तै यहाँ चाहिँ अहिले लम्बाइमा देखाएको छ, यो पेजलाई अहिले लम्बाइमा देखाएको छ, पोर्ट्रेटमा देखाएको छ भने यसलाई हामी चौडाइमा पनि हामी प्रिन्ट गर्न सक्छौँ। यसमा क्लिक गर्यो भने के हुन्छ, चौडाइमा देखायो, यो हाम्रो पेजको चौडाइमा देखायो। यो अनुसार हामी सेटिङ गर्न सक्छौँ। यहाँ पोर्ट्रेटमा देखाएको छ। यो बटनबाट पेजलाई ठाडो पेजमा प्रिन्ट गर्न प्रयोग गरिन्छ। त्यस्तै ल्यान्डस्केप ओरिएन्टेसनमा चाहिँ के गर्न सकिन्छ, यो बटनबाट पेजलाई चौडाइमा विड्थमा प्रिन्ट गर्न प्रयोग गरिन्छ। यहाँसम्म कम्प्लिट भयो। त्यसपछि दिएको छ पेज साइज अथवा पेपर साइज। हामी कुन पेपर साइजमा प्रिन्ट गर्ने हो त्यो हामी चुज गर्न सक्छौँ। जस्तै यहाँ दिएको छ पेपर साइजमा। पेपर साइजमा यहाँ विभिन्न प्रकारका साइजहरू दिएको छ, तर हाम्रो अफिसियली रूपमा प्रिन्ट गर्नलाई हामी A4 size choose गर्छौँ, जसको साइज हुन्छ 8.3 इन्टु 11.7 इन्च। यसमा हामी चुज गर्न सक्छौँ। यो अप्सनमा क्लिक गरेर हामी A4 साइजमा हामी प्रिन्ट निकाल्न सक्छौँ। त्यस्तै मार्जिनको कुरामा चाहिँ हामी पहिला हेरौँ। यहाँ मार्जिनमा के हुन्छ भने मार्जिनको चारै पेजको डकुमेन्टको बाहिरी भागलाई मार्जिन भन्छ। जस्तै सपोज यो चाहिँ हाम्रो, यसलाई हामी कपी गरौँ र पेस्ट गर्छौँ। सपोज यति छ, यसको चारैतिर कति मार्जिन छ यसलाई हामी ठुलो स्क्रिनमा हेरौँ। यसलाई मेटिदिने एउटा इक्जाम्पलको लागि। जस्तै यहाँ दिएको छ मार्जिनमा देखाएको छ माथितिर खाली ठाउँ भएको र तलतिर खाली ठाउँ भएकोलाई यसलाई मार्जिन भन्छ। र अर्को बायाँ साइडमा पनि खाली ठाउँ भएको र दायाँ साइडमा खाली भएको ठाउँलाई के भन्छ, मार्जिन भन्छ। यो मार्जिन हामी कति राख्ने, डिफल्टमा हामी 0.5 राख्छौँ, तल र माथि लेफ्ट साइड दुवैतिर। यो मार्जिन हामी सेटिङ गर्न सक्छौँ। प्रिन्टमा जाने, त्यसपछि नर्मल मार्जिनमा के छ भने यहाँ मार्जिनमा थुप्रै दिएको हुन्छ। टपमा 1 इन्च, बटममा 1 इन्च, लेफ्टमा 1 इन्च र राइटमा 1 इन्च भनेर दिएको छ। त्यस्तै न्यारोमा चाहिँ न्यारो छान्यो भने हामी 0.5 टपमा छ, बटममा 0.5 र लेफ्टमा 0.5, राइटमा पनि 0.5। र मोडरेटमा के छ भने टपमा 1 इन्च, बटममा 1 इन्च र लेफ्टमा 0.75 इन्च गरेर पनि हामी के गर्न सक्छौँ, यहाँ हेर्न सकिन्छ। माथि 1 देखायो, तल 1 देखायो र लेफ्ट साइडमा 0.75 र 0.75 राइटमा पनि देखायो। यो अनुसार पनि हामी के गर्न सक्छौँ, मार्जिन चुज गर्न सक्छौँ। तर यो चाहिँ प्राय गरेर चाहिँ नर्मलमै नै हुन्छ। नर्मलमा यदि हाम्रो डकुमेन्ट अटेन भने हामी के गर्छौँ, न्यारोमा पनि हामी चुज गर्न सक्छौँ। यो 0.5 चारैतिर यो सेट गर्छ। अनि यो सेट गरिसकेपछि हामी प्रिन्टमा क्लिक गऱ्यो भने के हुन्छ, प्रिन्ट हुन्छ। तर यहाँ कपीमा ध्यान दिनुपर्छ, कति कति कपी निकाल्ने हो त्यो हामी यो कुरालाई पनि ध्यान दिनुपर्छ। प्राय 1 राख्ने र प्रिन्टमा क्लिक गऱ्यो भने यो मार्जिनमा हाम्रो के हुन्छ, डकुमेन्ट प्रिन्ट हुन्छ। त्यस्तै गरी अब लास्टमा देखाएको छ 1 पेज पर सिट। यसमा क्लिक गऱ्यो भने के गर्न सकिन्छ, यहाँ देखाएको छ 1 page per sheet, 2 page per sheet, 4 page per sheet, 6 page per sheet, 8 पेज पर 6 र 16 पेज पर सिट भनेर देखाएको छ। जस्तै के छ भने यो चाहिँ 2 गर्यो भने के हुन्छ भने दुई पेजको डाटा एउटा पेजमा मात्र प्रिन्ट हुन्छ। तर यो चाहिँ यसमा चुज गर्यो भने यहाँ स्क्रिनमा केही फरक देखाउँदैन, प्रिन्ट गरेपछि मात्र त्यो देखिन्छ। र यो अप्सन छानेर प्रिन्ट गर्यो भने के हुन्छ, दुई पेजको डाटा 1 पेजमा प्रिन्ट हुन्छ। सपोज यो दुई पेजको डाटा छ, दुई पेजको डाटा छ भने यो दुई पेजको डाटा हाम्रो पेजमा चाहिँ एउटा पेजमा मात्र प्रिन्ट हुन्छ 2 चुज गर्यो भने। त्यस्तै गरी आवश्यकता अनुसार हामी चुज गर्न सक्छौँ। यहाँ फेरि प्रिन्टमा जाने र सपोज हामीलाई 4 पेजमा चाहियो भने 4 पेजको डाटा हामी 1 पेजमा एउटा सिटमा हामी प्रिन्ट गर्न सक्छौँ। यो तरिकाले हामी के गर्न सक्छौँ, प्रिन्ट सम्बन्धी हामी विस्तृत रूपमा जानकारी लिइसक्यौँ। र अर्को कुरा के छ भने यहाँबाट हामी कुन पेजमा छौँ, कति नम्बर पेजमा छौँ, यो यहाँबाट पनि हामी हेर्न सक्छौँ अथवा यसलाई हामी क्लिक गरेर पनि हामी त्यो पेजमा जान सक्छौँ। अर्को जुम इन आउट पनि हामी बुझिसक्यौँ। स्क्रिनमा चाहिँ हामी जुम आउट गऱ्यो भने के हुन्छ, सानो हुन्छ भने जुम इनबाट ठुलो हुन्छ। पेजलाई हामी ठुलो र सानोमा पनि हामी हेर्न सक्छौँ। र यो हेरिसकेपछि लास्टमा के गर्नुपर्छ भने यो सबै सेटिङ मिलाइसकेपछि प्रिन्ट गर्यो भने हाम्रो डकुमेन्ट प्रिन्ट हुन्छ। तर अहिले हामीले प्रिन्ट गर्नु छैन भने यसलाई हामी के गर्छौँ, ब्याक गर्छौँ। त्यस्तै गरी यहाँ दिएको छ अरू पनि कुराहरू छ, यसमा ध्यान दिनुपर्ने कुरामा प्रिन्ट प्रिभ्यू हामी बुझिसक्यौँ र जुमको बारेमा पनि हामी बुझिसक्यौँ। त्यस्तै ध्यान दिनुपर्ने कुरामा के छ भने 1 नम्बर दिएको छ छिटो प्रिन्ट गर्नको लागि कुन कमान्ड प्रयोग गर्ने। किबोर्डको कन्ट्रोल पी बटन थिच्न र इन्टर बटन थिच्ने बित्तिकै के हुन्छ, प्रिन्ट हुन्छ। यो छिटोको लागि प्रयोग गरिन्छ। हामी किबोर्ड मार्फत पनि हामी के गर्न सक्छौँ, कन्ट्रोल पी इन्टर बटन थिचेर हामी ओपन रहेको फाइललाई प्रिन्ट गर्न सक्छौँ। त्यस्तै गरी 2 नम्बर दिएको छ प्रिन्टरलाई अन गर्दा आफूले दिएको प्रिन्ट कमान्ड भन्दा अन्य डकुमेन्ट प्रिन्ट गर्छ किन? यो किन हुन्छ भने जस्तै हामी यहाँ प्रिन्ट कमान्ड दियौँ, यहाँ प्रिन्ट कमान्ड यहाँ क्विकवाला पनि प्रिन्ट कमान्ड दियौँ भने त्यो के हुन्छ, यो प्रिन्ट जब बसेको हुन्छ, त्यो प्रिन्ट जब बसेको हुन्छ र जब हामी प्रिन्टरलाई अन गर्छौँ त्यो टाइममा प्रिन्टले आफै प्रिन्ट गर्न सुरु गरिदिन्छ। र यो प्रिन्ट गर्नुभन्दा पहिला हामी प्रिन्ट जब हेर्नुपर्छ कि कसैले प्रिन्ट जब त दिएको छैन। यदि प्रिन्ट जब दिएको छ भने त्यो प्रिन्टर अन गर्ने बित्तिकै प्रिन्टरले प्रिन्ट गर्न सुरु गरिदिन्छ, जसलाई हामी क्यान्सल गरेर मात्र चाहिँ हामी प्रिन्टरलाई अन गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ, स्टार्टमा जान्छौँ, त्यसपछि सर्चमा जाने, त्यसपछि प्रिन्टर टाइप गर्ने, यहाँ प्रिन्टरमा टाइप गर्ने, त्यसपछि डिभाइस एन्ड प्रिन्टरमा क्लिक गर्ने। डिभाइस एन्ड प्रिन्टरमा क्लिक गर्ने बित्तिकै हाम्रो प्रिन्टरका डिभाइसहरू देखिन्छ। जस्तै यहाँ ब्रदर DCP T300 printer देखाएको छ। यसमा राइट साइड क्लिक गर्ने, यसमा कुनै प्रिन्ट दिएको त छैन, त्यो हेर्नलाई के गर्ने, प्रिन्टरमा गएर चाहिँ सी what प्रिन्टिङमा क्लिक गर्ने। यहाँ यत्रो फाइलहरू दिएको छ, प्रिन्ट कमान्ड दिएको छ। यसलाई हामी के गर्न सक्छौँ, यसलाई हटाउन सक्छौँ। एउटा एउटा क्लिक गरेर हामी क्यान्सल गर्न सक्छौँ, यस गर्ने, अथवा सबैलाई सिलेक्ट गरेर हामी के गर्न सक्छौँ, क्यान्सल गर्न सक्छौँ। यो तरिकाले पनि हामी के गर्न सक्छौँ, प्रिन्टलाई दिएको जबलाई हटाउन सक्छौँ। जस्तै एउटा इक्जाम्पललाई हामी हेरौँ। इक्जाम्पलमा चाहिँ सपोज हामी प्रिन्ट कमान्ड अहिले यहाँ हामी सबै क्यान्सल गरेका छौँ। यसलाई हेर्न पर्यो भने फेरि हामी यो प्रिन्ट कमान्ड दिने बित्तिकै के हुन्छ, त्यो प्रिन्ट जब बसेको हुन्छ। यहाँ हेर्न सकिन्छ, यसमा बस्यो। र प्रिन्टर अन गर्ने बित्तिकै के हुन्छ, प्रिन्ट गर्न थाल्छ। यो हामीले ध्यान दिनुपर्छ, कुनै अन्य व्यक्तिले प्रिन्ट जब त दिएको छैन, प्रिन्ट कमान्ड प्रयोग गरेको त छैन। यदि प्रिन्ट कमान्ड प्रयोग गरेको छ भने यसमा बसेको हुन्छ र यसलाई हामी के गर्न सक्छौँ, क्यान्सल गर्न सक्छौँ।
अथवा रिस्टार्ट गर्न सक्छौँ। रिस्टार्ट भनेको के छ भने यदि प्रिन्ट गरेको छैन भने हामी रिस्टार्टमा क्लिक गऱ्यो भने पनि हामी राइट साइड क्लिक बटन थिचेर रिस्टार्ट गर्न सक्छौँ, अथवा प्रिन्ट गर्न छैन भने पज गर्न सक्छौँ, अथवा यसलाई क्यान्सल पनि गर्न सक्छौँ। त्यस्तै गरी अर्को क्वेसन नम्बर दिएको छ, एन्सरमा छ यहाँ अन्य प्रिन्ट दिएको फाइल बसेको हुन्छ, क्यान्सल गर्ने, प्रिन्टरलाई अफ गर्ने अथवा प्रिन्टरलाई पज गर्ने आदि। यदि प्रिन्ट गर्न थाल्यो भने, यदि हाम्रो डाटा अनावश्यक रूपमा अन्य फाइल प्रिन्ट गर्न थाल्यो भने हाम्रो डाटा प्रिन्ट भएन भने त्यो टाइममा हामी के गर्न सक्छौँ, प्रिन्टरलाई पज गर्न सक्छौँ अथवा प्रिन्टरलाई अफ गर्न सक्छौँ। र अफ गरिसकेपछि त्यो फाइललाई के गर्ने, क्यान्सल गर्ने। यहाँबाट हामी के गर्न सक्छौँ, क्यान्सल गर्न सक्छौँ, क्यान्सल गरेर पनि हटाउन सक्छौँ। त्यस्तै गरी तेस्रो नम्बर दिएको छ, प्रिन्टरले प्रिन्ट नगरेमा के गर्ने। यहाँ दिएको छ एन्सरमा प्रिन्टरमा कागजको टुक्रा अड्केको हुन सक्छ जसलाई सफा गर्ने, पाना नहुन सक्छ, प्रिन्टरका मसी सकिएको हुन सक्छ, प्रिन्टरको पावर केबल र डाटा केबल राम्ररी सेट गर्ने, प्रिन्टरको ड्राइभर इन्स्टल नभएमा इन्स्टल गर्ने आदि कुराहरूले गर्दा पनि के हुन्छ, प्रिन्ट नहुन सक्छ। त्यस्तो टाइममा हामी यिनीहरू सबै चेक गर्नुपर्छ। चौथो नम्बर दिएको छ, प्रिन्ट गर्दा प्रिन्ट सफा नआएमा के गर्ने। यहाँ चाहिँ एन्सरमा दिएको छ प्रिन्टको कार्टेज अर्थात् मसी सकेको हुन सक्छ, चेन्ज गर्ने। त्यो टाइममा हामी के गर्न सक्छौँ, मसी त्यसको कार्टेज चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी अब यस अन्तर्गत दिएको क्वेसनहरू छ। क्वेसन 1 मा छ what is print, print भने के हो त्यसको बारेमा हामी माथि नै डिस्क्राइब गरिसक्यौँ। प्रिन्टको बारेमा यहाँ यो सबै यसको बारेमा डिस्क्राइब भइसक्यो। त्यस्तै गरी क्वेसन नम्बर 2 मा दिएको छ what is shortcut key to open the print dialog box. Print dialog box ल्याउनलाई हामी के गर्छौँ, कन्ट्रोल पी बटन थिच्छौँ, त्यसपछि प्रिन्टको कमान्ड फाइल अथवा त्यो डायलग बक्स खुल्छ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ what is shortcut key to print the open dialog box. त्यसको सर्टकट के हो, कन्ट्रोल पी बटन थिच्ने र इन्टर बटन थिचेपछि के हुन्छ, प्रिन्ट हुन्छ। त्यस्तै गरी how to set default printer, default printer कसरी सेट गर्ने। डिफल्ट प्रिन्टर हामी सेट गर्न सक्छौँ, यहाँबाट पनि सेट गर्न सक्छौँ। यसलाई हामी क्लोज गरौँ, यसलाई पनि क्लोज गर्ने। डिफल्ट प्रिन्टर ल्याउनु पर्यो भने यहाँ स्टार्टमा क्लिक गर्ने, सर्चमा क्लिक गर्ने र यहाँ प्रिन्टरमा टाइप गर्ने। प्रिन्टरमा टाइप गरिसकेपछि डिभाइस एन्ड प्रिन्टरमा क्लिक गर्ने, त्यसपछि यहाँ प्रिन्टर देखिन्छ। अब सपोज हामीले डिफल्ट प्रिन्टर यसलाई सेट गर्नु पर्यो। सपोज यहाँ डिफल्ट प्रिन्टर कुन छ अहिले यहाँ हामी हेर्न सक्छौँ। प्रिन्टमा जाने र डिफल्टमा यहाँ हरियो देखाएको छ, ब्रदरमा देखाएको छ, तर यसलाई डिफल्ट नसेट गरेर हामी क्याननलाई सेट गर्न चाहन्छौँ भने यहाँबाट पनि हामी के गर्न सक्छौँ, set a default, right side page click गरेर सेट अ डिफल्ट प्रिन्टरमा क्लिक गऱ्यो भने यो चाहिँ डिफल्ट प्रिन्टर यो सेट हुन्छ। अब हामी यहाँबाट एमएस वर्डमा हेर्न सक्छौँ, क्याननमा देखायो, क्यानन प्रिन्टरमा डिफल्ट प्रिन्टर देखायो। यो अनुसार हामी के गर्न सक्छौँ, डिफल्ट प्रिन्टर सेट गर्न सक्छौँ। त्यस्तै दिएको छ how many maximum copy we can print of one page. एउटा पेजको हामी म्याक्सिमम कपी कतिवटा निकाल्न सक्छौँ, 32,767 कपी हामी म्याक्सिमम प्रिन्ट निकाल्न सक्छौँ, त्योभन्दा हामी बढी निकाल्न मिल्दैन। त्यस्तै गरी how many minimum copy we can print of one page, one page हामी मिनिमममा निकाल्न सक्छौँ। त्यस्तै गरी क्वेसनमा दिएको छ how to see print job. Print job हेर्नलाई हामी के गर्छौँ, राइट साइड क्लिक गर्ने र सी what प्रिन्टिङमा क्लिक गर्यो भने यहाँ हामी प्रिन्ट जब हेर्न सक्छौँ। यहाँबाट प्रिन्ट दिएको जब हामी हेर्न सक्छौँ। यो चाहिँ हाम्रो यो जबबाट के हुन्छ भने प्रिन्ट जब दिएको अलरेडी छ भने हाम्रो प्रिन्टर अन हुने बित्तिकै त्यो प्रिन्ट गर्न सुरु गरिदिन्छ। यसरी पनि हामी प्रिन्ट जब हेर्न सक्छौँ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ how to pause print job. यदि प्रिन्ट भइरहेको छ भने त्यसलाई पज गर्नु पर्यो, रोक्नु पर्यो भने हामी के गर्न सक्छौँ, प्रिन्ट जबलाई ओपन गर्ने र राइट साइड क्लिक गर्ने र पजमा क्लिक गरिदियो भने के हुन्छ, स्टेटसमा पज देखाउँछ, यो फाइल चाहिँ प्रिन्ट हुँदैन।
यो अनुसार हामी पज गर्न सक्छौँ। त्यस्तै गरी दिएको छ क्वेसन नम्बर 8 मा how to cancel print job. Print जबलाई cancel कसरी गर्ने, यो यसमा राइट साइड क्लिक गर्ने र क्यान्सल गरेर पनि हामी के गर्न सक्छौँ, एस गर्यो भने क्यान्सल हुन्छ। यसरी अनुसार हामी प्रिन्ट जबलाई क्यान्सल गर्न सक्छौँ। अर्को दिएको छ क्वेसन नम्बरमा चाहिँ how to print two page number in one hard page. यो हामी अघि नै पढिसक्यौँ, टु पेज पर सिट भनेर। यो सपोज यहाँ जाने र यहाँ चाहिँ यो अप्सन 2 चुज गर्यो भने दुईटा पेजको डाटा एउटा पेजमा मात्र प्रिन्ट हुन्छ। यसमा टु पेज चुज गर्ने र प्रिन्टमा क्लिक गर्यो भने दुईटा पेजको डाटा एउटा पेजमा मात्र प्रिन्ट हुन्छ। यो चाहिँ प्रुफ रिडिङको लागि प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को क्वेसन दिएको छ how to print odd and even page in both side page. Odd and even, यसमा चाहिँ के गर्न सकिन्छ भने अड एन्ड इभेन हो। यो अड भनेको नम्बरमा अड हुन्छ, जस्तै 1 3 5 7, यो बिजोड सङ्ख्यालाई अड भनिन्छ भने जोड सङ्ख्यालाई के भनिन्छ, इभेन भनिन्छ। यो अड इभेन एउटा पेजलाई सपोज हाम्रो 10 पेजको डकुमेन्ट छ र त्यो 10 पेजको डकुमेन्टलाई दुवै पेजको दुवैतर्फ प्रिन्ट गर्नु पर्यो भने हामी अड एन्ड इभेनबाट पनि हामी प्रिन्ट गर्न सक्छौँ। पहिला हामी अड प्रिन्ट गर्छौँ, त्यसपछि हामी इभेन पेज प्रिन्ट गर्छौँ। जस्तै त्यो गर्नलाई हामी के गर्छौँ, फाइल मेनु क्लिक गर्ने, त्यसपछि प्रिन्टमा जाने, त्यसपछि कस्टम प्रिन्टमा जाने। यहाँ हामी अघि पनि हामी यसको बारेमा डिस्क्राइब गरिसकेका छौँ। ओन्ली प्रिन्ट अड पेज भनेर यहाँ चुज गर्यो भने यो बिजोड सङ्ख्या मात्र प्रिन्ट हुन्छ र प्रिन्टमा क्लिक गर्यो भने त्यो हाम्रो बिजोड सङ्ख्याहरू प्रिन्ट हुन्छ। त्यसपछि त्यो बिजोड सङ्ख्या प्रिन्ट भइसकेपछि त्यो पेजहरूलाई मिलाएर फेरि राख्यो भने फेरि हामी इभेन पेजलाई प्रिन्ट गर्न सक्छौँ। यसमा फेरि हामी के गर्छौँ, यसमा क्लिक गर्ने, त्यसपछि इभेन पेजमा क्लिक गर्ने, अनि त्यसपछि फेरि प्रिन्ट गर्यो भने दोस्रो तर्फ उसले मेसिनले के गर्छ, प्रिन्टरले प्रिन्ट गर्न सुरु गरिदिन्छ। यो तरिकाले हामी के गर्न सक्छौँ, अड र इभेन पेजलाई प्रिन्ट गर्न सक्छौँ। त्यस्तै गरी how to save PDF from print command. Print कमान्डबाट हामी पिडिएफमा सेट गर्न सक्छौँ। यहाँ के गर्ने, जस्तै यो फाइललाई चाहिँ प्रिन्ट गर्नु छैन, यसलाई पिडिएफमा लैजानु पर्यो भने हामी फाइलमा जान्छौँ र प्रिन्टमा जान्छौँ। त्यसपछि यहाँ प्रिन्टरमा चुज गर्ने, पिडिएफ चुज गर्ने। यहाँ पिडिएफ दिएको छैन, पिडिएफ हुनुपर्छ। यस सपोज यहाँ एक्सपिएस छ, एक्सपिएसमा हामी गरेर चाहिँ हामी के गर्न सक्छौँ, यसमा राखेर हामी प्रिन्टमा क्लिक गऱ्यो भने एक्सपिएस फर्मेटमा त्यो के हुन्छ, सेभ हुन्छ। जस्तै यहाँ कुनै नाम दिइदिने, माई भन्ने दियो र सेभ गर्यो भने त्यो के हुन्छ, एक्सपिएस फर्मेटमा सेभ हुन्छ। त्यसको लागि हामी के गर्न सक्छौँ, प्रिन्ट नगरेर हामी अन्य फर्मेटमा हामी सेभ गर्न सक्छौँ। त्यस्तै गरी how to save one note from print command. Print कमान्डबाट one नोटमा हामी कसरी सेभ गर्ने, त्यो चाहिँ हामी जस्तै यहाँ एक्सपिएसमा यहाँ देखाएको छ, त्यो हामी यहाँ प्रिन्ट कमान्डबाट सेभ गरेको यो तरिकाले हामी एक्सपिएसमा गर्न सक्छौँ। त्यस्तै गरी यसलाई क्लोज गर्नु पर्यो, यहाँ कर्नरमा जाने र क्लोजमा क्लिक गरिदिने, यसलाई ओपन गर्ने। त्यसपछि हामी वान नोटमा गर्नु पर्यो भने फाइलमा जाने र प्रिन्टमा जाने, त्यसपछि प्रिन्टरमा चुज गर्ने र वान नोट 2016मा क्लिक गरेर हामी प्रिन्ट गऱ्यो भने यो फर्मेटमा हाम्रो डाटा के हुन्छ, सेभ हुन्छ। यो तरिकाले चाहिँ हामी के गर्न सक्छौँ, प्रिन्ट सम्बन्धी सम्पूर्ण कामहरू गर्न सक्छौँ र सम्पूर्ण कमान्डको बारेमा, त्यस अन्तर्गत रहेका सब कमान्डको बारेमा हामी सिक्यौँ। यो हामी किन सिक्यौँ भने यसको बारेमा तपाईँहरूलाई मैले किन जानकारी गरेँ भने कुनै पनि भर्जनका माइक्रोसफ्ट अफिस आयो भने त्यो टाइममा तपाईँ पाँचवटा प्रोसेस मध्ये जुनसुकै प्रोसेसबाट तपाईँ प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई यसको प्रोसेसको बारेमा मैले डिटेल जानकारी दिएँ। धन्यवाद।